मेरो बिहे त सुनेको छैन तपाईँले है जितु भाइ। घरमा श्रीमती बिरामी भयो भनेर अस्पतालमा गएको।
हजुर।
डाक्टरले त मेरो श्रीमतीलाई भित्र लिएर गयो।
हजुर।
मलाई ढोका बाहिरै बास मान्यो। के गर्छ भनेर यसो झ्यालबाट च्याएर हेरेको, यति घाँटीमा लाउने त्यहाँनिर त मेरो श्रीमतीको पेटमा लगाएर छोड्यो। लामो सास फेर पान्छ। मेरो श्रीमती पनि गर्छ है।
गर्यो।
मैले के झ्याल स्याल बुढार भित्र के गरेको भनेको, जाँचेको भन्छ।
जाँचेको भन्छ।
लु तैँले यसरी जाँच्नु पर्दैन, यसरी त मैले पनि जाँच्छ भनेर मैले घरमा लिएर गएको।
असाध्यै ट्यालेन्ट मान्छे पहिलेदेखि हजुर।
अनि त्यसपछि घरमा लिएर गएको, निको भयो भनेर चोलाएर बसेको थियो है। फेरि बाख्रा चलाउन गएको थियो, डाँडामा फेरि बोक्सी लागेछ, नाचेछ नाचेछ, नाचेर लाडेर मार्यो। घरमा बालबच्चाको बिचल्ली के गर्ने भनेर अब काठमाडौँमा जानु पर्यो, अब यो बालबच्चाको हेरदेख गर्नलाई एउटा स्वास्नी चाहियो भनेर त्यो पहेँलो लुगा लगाउने क्याम्पस छ नि यो यहाँ नजिकमा, त्यही क्याम्पसको अगाडि गएर एउटा केटी यसो हेरेको, मैले आँखा फ्याट्टा पार्यो, त्यसले फ्याट्टा, मैले फ्याट्टा, त्यसले फ्याट्टा, मैले फ्याट्टा।
भयो। पद्मकन्या,
मैले त पट्याएँ कि भनेर नजिक गएर अहिले अब यो भनेको यति लामो चप्पलले मेरो टाउकोमा बजार्यो, मार्यो बाबा भनेर घरमा गएको, बच्चा त गैँडा आयो भनेर बाघा बाघ त्यो चप्पलको चुच्चो यहीँ गाडेको रहेछ।